यो
उहाँको घर चाहिँ तपाईँको यता के पो अरे घोपा क्याम्प अगाडि छ, गेट अगाडि उहाँ बात चलाउनुहुन्छ।
गोपा क्याम्प ए यहाँ 18 मै। हजुर, ए सुन्दर बजार।
सुन्दर बजार हो पहिला, अहिले त गृह त्याग 22 वर्ष।
सुन्दर बजार। ए गृह त्याग गर्नुभएको 22 वर्ष भयो।
उहाँले चाहिँ गृह त्याग
हजुर। अनि हजुर यो जस्तो भनौँ न, अब शान्तिको प्रतीक होइन, विश्वमा अब शान्ति फैलाउनु हुने अब गौतम बुद्धको मूर्ति लिएर आउनु भएको छ, मेयर साहबले दिने भन्नुभएको छ, किन यसरी दिन मन लाग्नु कारण चाहिँ?
यो चाहिँ भगवान् बुद्धले पनि ज्ञान पाउनुभन्दा पहिला असङ्ख्य जन्म जन्म पहिला दानै गर्नुभएको थियो क्या। दान भनेको सबसे महादान हो। पानी दान भनेको सबसे बहुत ठुलो पुण्य दान हो। सबै प्राणी घाँस पात रुख पात पशु प्राणी सबलाई पानी चाहिन्छ। पानी जो मानिस जीवित हुँदैन, खेतीपाती गर्नु आहार पनि पानीबाट हुन्छ होइन। त्यो कारण पानीको महादान भएको हुनाले यो मैले यति प्रसन्न भएर उहाँले हामीले पनि दान गर्नुपर्छ, भिक्षुले पनि दान गर्नुपर्छ, जसले नि दान गर्यो हुन्छ क्या। दान भनेको आफूले कमाउने पुण्य हो। दान गरे चाहिँ मान्छेको मन आनन्द हुन्छ, सुख हुन्छ क्या। हो त्यो सुखप्रति मर्ने बेला त्यो सम्झ्यो भने त्यसलाई सुख हुन्छ, सुखको कुरा होइन। नराम्रो कर्म गरेर मर्ने बेला सबै त्यो नराम्रो याद आउँछ र त्यसलाई दुर्गति हुन्छ, दुःख कष्ट भोग्नु होइन। र पानी दान भनेको उसको मन हमेसा शान्ति हुन्छ। जुन जुन जन्म जान्छ पानी सुख भएको जग्गामा जन्मिँदैन हो, पानी प्रशस्त भएको जग्गामा जन्मिन्छ होइन।
हजुर,
त्यहाँ उसलाई दुःख पीडा कहिल्यै हुँदैन, मन शान्ति हुन्छ, शीतल भइरहन्छ पानी।
अहिले जस्तो अब धरानमा
फेरि श्रमदान भनेको सबसे ठुलो, भगवान् बुद्धले ज्ञान पाउनुभन्दा पहिला पनि उहाँलाई ऋषि भएर जन्मिनु भयो, ब्राह्मण ऋषिको रूपले हाँक्नु भएको थियो।
हजुर
उहाँलाई सुमेध ऋषि भन्छ। उहाँ आकाशमा उड्नुहुन्थ्यो, 8वटा समापत्ति ध्यान प्राप्त गरेको। तर उहाँले मैले शरीरबाटै दान गर्छु भनेर उहाँले आफ्नो शरीरबाटै दान गर्नुभएको र बुद्धत्व प्राप्त गर्नु होइन। र शरीरबाट गर्ने दान त महादान हो। आफूले पसिना बगाएर होइन शरीरबाट दान, त्यो दान महादान हुन्छ। भगवान् उहाँले ठुलो काम गर्नुभएको छ हाम्रो यो फर्स्ट टाइममा हाम्रो देशमा होइन। सबै दुबै सबै सबै खाएर सबै बिजोग पारेर सकेको उहाँलाई धेरै धेरै
उहाँले भन्नाले हाम्रो मेयर साहबले ए
राम्रो काम, राम्रो काम गर्नु उहाँको उन्नति हो। जति मान्छेले नराम्रो भने पनि पछि आफै आएर निहुरिनुपर्छ क्या राम्रो काम गरेर। त्यो नियम छ, धर्मको नियम।
हजुर,
उहाँलाई जति खुट्टा तानो जे भने पछि आफै आएर निहुरिन्छ। धर्मको त्यस्तो नियम छ, पुण्य गर्नु।
भगवान् बुद्धलाई पनि त सुरु सुरुमा होइन अनेक कुराहरू भनेको थियो, लान्छनाहरू लगाएको थियो।
सबैले हो त्यसरी भगवान्लाई कति गाली गर्नुभयो होइन, तर गाली गर्नेलाई भगवान्ले मैत्री मात्रै राख्नुहुन्छ, कति कसैलाई भन्नुहुन्न।
हो
हो त्यो पुण्यले उनीहरू आफै निहुरेर आउँछ। आफूले पानी, अरूले आगो ल्यायो भने आफूले पानी हाल्नुपर्छ बुद्धको होइन।
हजुर,
आफूले पनि उसले आगो ल्यायो भने आफू चाहिँ पेट्रोल हाल्नु हुँदैन, अरूको धर्म चाहिँ पेट्रोल हाल्नु, झगडा गर्ने। बुद्धको चाहिँ शान्ति, जति अरूले गाली गऱ्यो उपेक्षा भयो, उसको मङ्गल राम्रो, आफू आफ्नो काम गरिरह, गरेपछि त्यसले सबै हट्छ, दुश्मन सब भागेर जान्छ, हो कि होइन?
हजुर, हजुर,
हो त्यस्तो यो सत्य चिज हो। त्यही कारण सत्यलाई सत्यको सब समय जहाँ पनि जित हुन्छ होइन। असत्य भनेको असत्य हो। अब यहाँ बाटो हेर्नुहोस् कति राम्रो भयो, पहिला यहाँ बाटो कस्तो बिजोग थियो, केही नभएको। अन्त पानी हाम्रो धरानको जनता पानी आउँदैन थियो, अहिले पानी प्रशस्त भइरहेको छ। पानी भनेको मान्छे जीवनदान हो किन? पानी खाएन भने मान्छे मर्छ, मर्छ कि मर्दैन? मर्छ। ठुलो पुण्य गरेर तपाईँहरूले सहयोग गर्नुभएको छ। हाम्रो धरानवासीमा जति आउनुभएको छ सबैलाई उहाँहरू सबैको मङ्गल होस्, सबैको परिवारमा सुख होस्, शान्ति, दुःख कष्ट भय विघ्न बाधाहरू सबैको हटेर जाओस् भनेर म दिनरात मैत्री गरिरहेको छु।
एकदम। तपाईँहरूको पनि अब आशीर्वादहरू लागोस् होइन, धरानवासीले पानी चाँडो पिउन पाउन्।
सबैले पिउनु पाओस्, सबैको
हजुर, अघि हजुरले भन्दै हुनुहुन्थ्यो नि दान चाहिँ एकदम महादान हो होइन।
महान दान
यो धरानको यो अभियानमा देश विदेशबाट धरानीहरूले त झन् धेरै दान, हजुर, भनेपछि धरान चाहिँ एकदमै
आइरहेको छ। पुण्य छ नि हो, कति पुण्य छ त। राम्रो शुद्ध मनले गर्यो भने जे पनि सक्सेसफुल हुन्छ क्या, त्यहाँ पुग्नु सक्ने हामी गर्नु सकिन्छ।
हजुर।
अशुद्ध मनले गऱ्यो भने त्यो सबै विनाश हुन्छ होइन। त्यो शुद्ध मनले उहाँले काम गर्नुभएको छ, हामीलाई अति खुसी लागेको छ।
अनि हाम्रो मेयर हर्क साम्पाङलाई हजुरले चाहिँ कसरी बुझ्नु भएको छ, कस्तो व्यक्ति हुनुहुन्छ उहाँ जस्तो लाग्छ हजुरलाई?
यो हाम्रै गाउँको हो, हामी मतवाली भनेको छल कपट गर्न जान्दैनौँ होइन।
हजुर। हजुर।
छेत्री बाहुन भनेको त घुमाइ घुमाइ छल कपट त नि, हाम्रो मान्छेमा त्यस्तो कहिले पनि हुँदैन, हो कि होइन? हामी भने शुद्ध चित्त हुन्छ, त्यही कारण उहाँले गरेको हामीलाई अहिले साँच्चै हाम्रो देशमा सबै हाम्रो मङ्गल हुनुपर्छ क्या, माथिसम्म भएदेखि हाम्रो देशमा केही बन्थ्यो होला, तर अरूले आएर सबै खाइसक्यो, हो कि होइन?
यहाँ बनेको भए त धरानको कोही पनि बेकारी हुने थिएन नि त, पर्यटनहरू आउने थियो होइन तपाईँको।
हुने थिएन, आउँछ आउँछ,
अनि यो टेम्पूहरू त्यहाँ रुँगेर बस्नुपर्ने थिएन।
होइन त्यो बिस्तारो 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 पछि पछि हुन्छ। अहिले चाहिँ त्यो उसले रोकिरहेको।
हस्, धन्यवाद। हजुरलाई हामीले के भन्ते भन्ते भन्नुभयो है, भन्ते आलोक भन्ते।
भन्ते आलोक भन्ते भन्नु, आलोक भन्ते भन्नु।
हजुर।
हजुर।
धेरै।